दर्शक, काठमाडौँ महानगरपालिका वडा नम्बर 17 को स्वास्थ्य प्रवर्धन केन्द्रले गत आर्थिक वर्षमा गरेका विभिन्न कामहरूको मूल्याङ्कन, समीक्षा र समस्या समाधान गर्नको लागि महिला स्वास्थ्य कर्मीहरू लक्षित गरी समीक्षा गोष्ठी सम्पन्न गरेको छ। गत वर्ष स्वास्थ्य प्रवर्धन केन्द्रले के कति काम गर्यो, समस्या कति भए, चुनौतीहरू कति छन्, त्यसलाई समाधान गर्न के गर्न सकेला, महिला स्वास्थ्य स्वयंसेविकाहरूको भावना समेतलाई समेट्ने गरी गरिएको समीक्षा गोष्ठीसँग सन्दर्भित प्रसङ्ग र वडा कार्यालयमा भएको पछिल्लो घटनाक्रम र सेवा प्रवाहका विषयमा जानकारी दिने प्रयास गर्नेछौँ आजको कार्यक्रमको सुरुवातमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 मा रहेको स्वास्थ्य सहरी प्रवर्धन केन्द्रले स्वास्थ्य स्वयंसेविका लक्षित गरी वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छ। जेनजी आन्दोलन पश्चात वडा कार्यालय सुचारू भएसँगै स्वास्थ्य प्रवर्धन केन्द्रले गत आवमा गरेका कार्यहरूको विषयमा समीक्षा गरेको हो। गत आर्थिक वर्षभरि वडा कार्यालयमा रहेको स्वास्थ्य प्रबन्धन केन्द्रले सम्पन्न गरेको स्वास्थ्य सम्बन्धी गतिविधि, सेवा प्रवाह, त्यसका उपलब्धि, समस्या, चुनौती समेतलाई समावेश गरी सो समीक्षा कार्यक्रम भएको थियो। वडाको स्वास्थ्य प्रबन्धन केन्द्र मातहतमा कार्यरत स्वयंसेविकाहरूले घर घरमा गएर सेवा प्रदान गर्ने, गर्भवती महिलाहरूको स्वास्थ्य अवस्था जानकारी लिने, विभिन्न खोपहरूको जानकारी दिने, सरसफाइ अभियानमा सहयोग गर्ने, डेङ्गी लगायतका सचेतना कार्यक्रममा सक्रिय रहेर काम गर्दाको अनुभव तथा आएका समस्या समाधान गर्नका लागि गोष्ठी आयोजना गरेको थियो। समीक्षा कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 17 सहरी स्वास्थ्य प्रबन्धन केन्द्रकी अहेब सरस्वती पनेरूले गत वर्षको तुलनामा वडामा स्वास्थ्य भवन निर्माण भए पश्चात सेवा सुविधा प्रदान गर्न सहज भएको बताउनुभयो। उहाँले विगतको तुलनामा अत्यधिक मात्रामा बिरामीहरू सेवा लिन आउने गरेको जानकारी दिँदै अहिले विभिन्न स्वास्थ्य परीक्षण गर्ने अत्याधुनिक ल्याब सञ्चालन भएको र तत्कालै फिजियोथेरापी पनि सञ्चालन गर्न लागिरहेको जानकारी दिनुभयो।
पहिला चाहिँ हामी एउटै रुम थियो माथि बस्दाखेरि, अब अहिले हाम्रो आफ्नो ठाउँ भएको भएर आफ्नो ठाउँमा गर्न पाउनु, कार्यक्रमहरू चलाउन पाएका छौँ। डक्टरको सुविधाहरू छ हामीकहाँ, ल्याब सुविधा छ, अब तुरुन्तै फिजियोथेरापी पनि हुँदैछ होइन। पहिलाको भन्दा धेरै सुधार भएको छ। त्यसमाथि पनि बिरामी सङ्ख्या पनि पहिलाको तुलनामा 300-400 हुने तुलनामा अहिले हामीसँग लगभग 3000-4000 बिरामी छ।
काठमाडौँ महानगरपालिकाका सबै वडाहरूमा स्वास्थ्य सहरी प्रवर्धन केन्द्र मार्फत स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्ने काममा महानगर लागिपरेको छ। रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्ने नदिने अभियानमा महानगरपालिकाको योजना अनुरूप वडा स्तरमा चिकित्सक सहितको स्वास्थ्यकर्मीले वडावासीलाई सेवा प्रदान गर्दै आइरहनु भएको छ। वडा स्तरमै स्वास्थ्य सेवा सञ्चालन गर्दा नागरिकहरूले घर नजिक प्राथमिक उपचारको सुविधा पाउनुका साथै निम्न वर्गका मानिसहरूले सहज रूपमा सेवा सुविधा उपयोग गर्न सक्ने महानगरको यो नीतिलाई सफल बनाउन स्वास्थ्य स्वयंसेविकाहरूको पनि ठूलो भूमिका रहेको छ। त्यसैले स्वयंसेविकाहरूलाई घर घरमै स्वास्थ्य सेवा तथा जनचेतना पुर्याउने आधार स्तम्भका रूपमा लिने गरिन्छ। भाद्र 23 र 24 गते भएको जेनजी प्रदर्शनीका कारण अधिकांश सरकारी कार्यालयहरू बन्द थिए। जेनजीको नाममा घुसपैठ गरी आन्दोलनकारीहरूले सरकारी कार्यालय लगायतका संरचना तोडफोड र आगजनी समेत गरेका थिए। वडा नम्बर 17 मा भने त्यति धेरै क्षति नभएको र सेवा प्रवाह सहज रूपमा भइरहेको वडा सदस्य जितेन्द्र खड्गेले जानकारी दिनुभयो।
जो कर सर तिर्ने काम भइरहेछ, जस सुविधा अब जो छ सिफारिस सिफारिसको कारण सिफारिसको सिडिओ अदालतहरू यस्तोमा चाहिने सुविधाहरू यो सिफारिसहरू चाहिँ अहिलेलाई आएको छैन, किनभने थाहा छ उहाँलाई यो सिफारिस हुँदैन भन्ने थाहा भएर अहिले चाहिँ आएको चाहिँ देखिँदैन। अरू अरू चाहिँ कर सर तिर्ने यताउता काममा चाहिँ आइरहेछ। हाम्रो स्टाफहरू सबै जति स्टाफ आउनु आइरहेछ, सुविधा दिने सेवा चाहिँ सेवाग्राहीलाई चाहिँ अहिलेसम्म असर भएको छैन।
वडाबाट प्रवाह हुने सेवामा कुनै समस्या नभएको र नागरिकहरूलाई खुसीसहित मुस्कानसहितको सेवा प्रवाह उपलब्ध गराउँदै आइरहेको वडा सचिव सुनिल राजोपाध्याय बताउनुहुन्छ।
हामी मुस्कानसहितको सेवा दिने हो सेवाग्राहीहरूलाई। सेवाग्राहीहरूलाई कुनै पनि कुराको मर्का नदिकन हामीले कार्य गर्दाखेरि सेवाग्राही पनि खुसी हुन्छन् र त्यसमा कुनै पनि किसिमको विवाद पनि आउँदैन र हामी त्यही सिद्धान्त अनुरूप हामी चलेको हुनाले सेवाग्राहीहरू पनि खुसी छन् र पहिला जस्तो छ अहिले पनि त्यस्तै छ, खासै केही फरक छैन। र हामीले उहाँलाई आफ्नो साथीभाइ, र कुनै पनि सेवाग्राही नै भनेर हामी ठान्दैनौँ, उहाँलाई साथीभाइ र कोहीलाई चाहिँ अब आफ्नो आमा बुबा जस्तै नै ठानेर हामीले उहाँलाई सहयोग गरेर, अनि हाम्रो यहाँ भाइहरू पनि हुनुहुन्छ सहयोग गर्ने भाइहरू, उहाँहरूले पनि सहयोग गरिदिइराख्नु भएको छ।
भरत शर्मा महानगरपालिकाका वडा नम्बर 32, 13, 6 लगायतमा धेरै क्षति भए पनि वडा नम्बर 17 मा कुनै असर नपरेका कारण सेवा प्रवाह सहज ढङ्गले सञ्चालन भइरहेको छ।